सोच आउनु र त्यसलाई पूर्णता दिनु कम चुनौती होइन। बेलायतको लन्डन निवासी रोशन श्रेष्ठले पनि यस्तै चुनौती बेहोर्नुभयो। रहर भन्ने या अनुभव, यात्रा या नियात्रा, अनेक सोच विचार गर्नुभयो। स्थलमार्ग हुँदै विश्वका केही देशको यात्रा गर्ने, केही भन्दा भन्दै उहाँको सपनाले 14 देशका माटो टेकेर मातृभूमि नेपाल छिर्ने अवसर सिर्जना गरिदियो। 2 दशक बढी बेलायतमा बस्नुभएका हाल पनि बेलायतवासी श्रेष्ठ 46 दिनमा 14 देश टेकेर फर्किनुभयो। एउटा गीत छ नि, उकाली ओह्राली गर्दै डाँडा पाखा पहरा चिर्दै भन्ने हो। त्यसरी नै समुद्रदेखि हिमालसम्म, तराई जस्ता फाँटदेखि पहाडसम्म, युद्धभूमिदेखि शान्तिभूमिसम्मको यात्रा कम रोचक छैन। यो यात्रा निकै वर्ष अघि गर्ने सोच थियो, तर त्यही बेला विश्व कोभिडले आक्रान्त बन्यो र लकडाउन भयो। ती वर्षहरू बिते अनि हिँडौँ भन्ने सोच आयो। फेरि युक्रेन र रसियाको लडाइँले उत्कर्ष पायो। केही समय रोकिनुभयो। त्यसपछि अब चाहिँ नहिँडी भएन भने उहाँले यात्राको थालनी गर्नुभयो बेलायतबाट। बेलायतबाट फ्रान्ससम्म गाडी पानी जहाजमा राखेर सुरु भयो रोचक, घोचक, पीडा र रोमाञ्चित यात्रा। युरोपका केही मुलुकमा त उति साह्रो गहिरो तनाव हुने कुरा भएन, तर जब उहाँ रसिया छिर्नुभयो अनि चाहिँ अनेक अनुभव बटुल्नुभयो। उहाँका अनुभव उहाँकै शब्दमा यो भिडियो हेरौँ।
सबै आइटिनेरी राखेको थियो। त्यसमा हामीलाई 12 दिनको पर्मिट दिएको थियो। 12 दिनको हामीले बुकिङ त देखायौँ, तर 2 दिन चाहिँ हामीले चाहिँ चलाखी गरेर 2 दिन चाहिँ बफर टाइम राखेको थियौँ, केही इनकेस गाडीको ब्रेकडाउन भयो अथवा केही समस्या आउँछ भनेर 2 दिन राखेको थियौँ। त्यस कारणले हामी त्यो अनुसार हाम्रो भिसा रसियाको पनि भिसा पायौँ अनि चाइनाको भिसा पनि लियौँ। चाइनाले पनि त्यस्तै हामीलाई सबै आइटिनेरी मागेको थियो, चाइनाको पनि भिसा लियौँ। चाइनाको फेरि चाइनाको चाहिँ टिबेट जाने भएको हुनाले टिबेटको छुट्टै पर्मिट पनि लिनु पर्थ्यो, त्यो पनि हामीले लियौँ। अनि त्यसपछि अरू सबै देशको अरू भिसा चाहिँ अन अराइभल भिसा बोर्डरमा पाउने भएको हुनाले हामीले त्यो अनुसार प्रिपेयर गरेर हिँड्यौँ। अनि हामीले अप्रिलको 20 तारिक लन्डन चाहिँ हामीले छोड्यौँ। अप्रिल 20 तारिक लन्डन छोड्दाखेरि चाहिँ हामीले चाहिँ गाडीबाट डोभरसम्म, त्यहाँको चाहिँ लास्ट बोर्डर, युके चाहिँ एउटा आइल्यान्ड हो, डोभरसम्म चाहिँ हामीले आफै ड्राइभ गरेर गयौँ। त्यहाँबाट चाहिँ हामीले ट्रेनमा गाडीलाई हालेर त्यो इङ्ग्लिस च्यानल चाहिँ ट्रेनबाट क्रस गऱ्यौँ। अनि क्रस गरेर फ्रान्सको क्यालेमा आयौँ। त्यहाँ क्यालेदेखि चाहिँ overland all the way to Kathmandu. Calais फ्रान्सबाट हामी बेल्जियम गयौँ। बेल्जियमबाट त्यहाँदेखि नेदरल्यान्ड पनि छुयौँ अलिकति। नेदरल्यान्डपछि जर्मनी, अनि जर्मनीको एसेन्समा त्यहाँ बास बस्यौँ, एक रात होटलमा बस्यौँ। अनि भोलिपल्ट फेरि तुरुन्तै भोलिपल्टदेखि हामी पोल्यान्डको आसविच त्यहाँ गयौँ। पोल्यान्डको आसविचमा चाहिँ त्यहाँनिर चाहिँ पहिला सेकेन्ड वर्ल्ड वारको जर्मनी नाजीहरूको चाहिँ कन्सन्ट्रेसन क्याम्प र ज्युजहरूलाई चाहिँ त्यहाँनिर ग्यास च्याम्बरमा चाहिँ मारेको त्यो म्युजियमहरू हामीले हेऱ्यौँ। त्यो देख्दाखेरि चाहिँ निकै दुःख लाग्दो थियो त्यहाँको त्यति बेलाको त्यहाँ फोटोहरू प्लस त्यति बेलाको जो मर्ने व्यक्तिहरू थियो उहाँहरूको सुटकेस, उहाँहरूको चप्पल, जुत्ता सबै म्युजियममा राखेको थियो। त्यो अझै त्यो भित्र जाँदाखेरि त्यो स्मेल चाहिँ हामी, त्यो गन्ध चाहिँ हामी स्टिल पाउँछौँ त्यहाँनिर। त्यो हाम्रो टुर गाइडमा, टुर ग्रुपमा थियौँ हामी 6-7 जना कतिको थियौँ। त्यो हेर्दा चाहिँ निकै नरमाइलो, अब त्यति बेलाको कति दुःख दिएर कति कष्ट दिएर त्यति बेला मारेको रहेछ भन्ने देखियो। त्यो आसविचको भिजिटपछि चाहिँ हामीले चाहिँ हाम्रो गाडीमा चाहिँ अलिकति समस्या आएपछि चाहिँ त्यो बनाउनतिर लाग्यौँ। तर त्यहाँनिर ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि चाहिँ त्यो गाडी बनाउन सकिएन हामीले, किनभने टाइमको पनि उनीहरूले चाहिँ एक हप्तापछि दिने, प्लस ल्याङ्ग्वेज ब्यारियर पनि भयो, उनीहरूले इङ्ग्लिस पनि नबुझ्ने। अनि त्यसपछि हामीले के सोच्यौँ भने ल अब चाहिँ वर्षा जाउँ त भनेर वर्षा गयौँ। अनि वर्षा गएर गाडीलाई मर्मत गरेर गएपछि त्यो त्यहाँनिर हामीले त्यो प्रब्लम चाहिँ फिक्स गऱ्यौँ। त्यसपछि हामीले अब पहिल्यै हेरिसकेको थियो रुट अनुसार पहिला हेर्दाखेरि चाहिँ लडाइँको कारणले चाहिँ रसिया र वेस्टर्न साइडको बोर्डरमा चाहिँ कुनै पनि नाका खुल्ला थिएन। अब हामीलाई नजिक त पोल्यान्डबाट रसिया इन्ट्री गर्न नजिक पर्थ्यो, तर पोल्यान्डले त्यो नाका पनि खोलेको थिएन। अनि प्लस यता बेलारुसबाट नदिने भएपछि हामीलाई लाटिभिया जानु पऱ्यो। लाटिभियामा पनि त्यहाँनिर त्यो नाका पनि खोलेको थिएन। अनि लिथुनियाको पनि छैन। त्यसपछि हामी माथि आएर चाहिँ इस्टोनियाबाट लुहामा भन्ने एउटा बोर्डर पर्छ, लुहामा बोर्डर इस्टोनियाको, त्यो बोर्डरबाट हामी चाहिँ क्रस गऱ्यौँ। गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ अघि पोल्यान्ड, पोल्यान्डपछि लिथुनिया, लिथुनियापछि लिथुनियाको भिनिलियस त्यो क्यापिटल हो, त्यहाँ हामी बास बसेको थियौँ। त्यहाँदेखि अनि भिनिलियसदेखि अर्को लाटिभियाको रिगा, त्यो पनि क्यापिटल टाउन, त्यहाँनिर हामी अर्को एक दिन बास बस्यौँ। अनि रिगादेखि इस्टोनिया आएर लुहामामा हामी बास बस्यौँ। अनि लुहामा त्यो चाहिँ बोर्डर, रसियाको बोर्डरमा पऱ्यो र हामीलाई चाहिँ बिहानको 8 बजे टाइम दिएको थियो। 8 बजे हामी इन्ट्री गर्नु भनेर त्यहाँ पर्ख्यौँ, तर भोलिपल्टको झन्डै 6:30 बजे मात्रै हामीलाई, बिहानको 6:30 बजे मात्रै छोडिदियो। 22-23 घन्टा हामीलाई चाहिँ बोर्डरमा राख्यो। बोर्डरमा राखेपछि हाम्रो गाडीहरू कम्प्लिटली हामीलाई खाली गर्नु लाग्यो, हाम्रो सामानहरू सबै झार्नु लाग्यो। सबै सामान झार्नु लगाएर गाडीलाई चाहिँ, खाली गाडीलाई चाहिँ उनीहरूले चाहिँ स्क्यान गर्न लग्यो। स्क्यान गरेर गाडी ल्यायो। अनि हाम्रो सबै प्याक, हाम्रो सामान सबै प्याक सबै चाहिँ हाम्रो एक्सरे मेसिनमा हालेर एक्सरे गरेर त्यहाँ छोडिदियो। अनि त्यसपछि हामी दुईजनालाई छुट्टा छुट्टै लगेर चाहिँ हामीलाई इन्टरभ्यू लियो वान टु वान। त्यहाँको रसियाको FSB भन्ने रहेछ यो आर्मीको स्पेसल फोर्सहरूले, तिनीहरूले चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ इन्टरभ्यू लियो, किन गएको, कहाँ जाने, कति दिनको लागि, किन तिमीहरूले चाहिँ फ्लाइटबाट गइनस् भनेर त्योहरू क्वेसनहरू सोध्यो। त्यसपछि त्यहाँदेखि हाम्रो फोनहरू पनि चेक गर्यो। उनीहरूले सोचेको थियो होला सायद अब यो अब कुनै यो लडाइँको उसमा चाहिँ कुनै केही असर गर्छ होला भन्ने सोचेको थियो। तर हामी कम्प्लिटली हामीले चाहिँ अब हाम्रो यो जर्नी, यो भिजिट चाहिँ हाम्रो कम्प्लिटली हाम्रो आफ्नै हबीको कारणले चाहिँ यताबाट जानु परेको, यस्तो यस्तो हामीले त्यो त्यहाँनिर दर्शायौँ। उनीहरूले त्यो क्वेसन अघि जुन क्वेसन चाहिँ त्यो अर्को इन्डियाबाट किन गएन, सरी पाकिस्तानबाट किन गएनस्, त्यो रुट त नजिक छ भनेर पनि त्यो क्वेसन पनि गरेको थियो। हामीले त्यो समस्या पनि भन्यौँ। त्यसो भनेपछि उनीहरूले हामीलाई त्यो 22 घन्टापछि बल्ल उनीहरूले चाहिँ एक्सेस दियो, हामीलाई चाहिँ एन्ट्री गर्ने पर्मिसन दियो। अनि त्यसपछि हामी त्यहाँबाट निस्केर अनि सिधै मस्को गयौँ। बाटोमा कन्ट्री साइड भएको हुनाले, रसियाको कन्ट्री साइड भएको हुनाले घरहरू, रोडहरू, कन्ट्री साइडको रोडहरू रसियाको त्यति राम्रो देखिएन, मलाई चाहिँ राम्रो लागेन, कन्डिसन राम्रो थिएन, बाटोहरू पनि त्यति राम्रो थिएन। बाटो पिच बाटै हो, तर हाम्रै नेपालको जस्तो खाल्डाखुल्डी यताउता थियो। तर जब हामी मस्को पुग्यौँ, मस्कोमा चाहिँ एकदमै राम्रो थियो। मस्को मैले भन्नुपर्दाखेरि चाहिँ मस्को ट्युब स्टेसन धेरै राम्रो लाग्यो मलाई चाहिँ, युकेको भन्दा पनि धेरै राम्रो लाग्यो। म अरू अरू जस्तो फ्रान्सहरू पनि गएको छु, अरू देश विभिन्न देश गएको छु, तिनीहरू उहाँहरूको उनीहरू देश त्यो देशहरू भन्दाखेरि पनि रसियाको निकै राम्रो लाग्यो मलाई चाहिँ। र त्यहाँको बाटोघाटोहरू, मस्को बाटोघाटोहरू इन the city सेन्टरमा पनि 4 लेन 5 लेनको बाटो देख्दाखेरि म छक्कै परेँ म पनि। अनि त्यहाँनिर मैले म्युजियमहरू देखेँ, रसियाको रेड स्क्वायरमा गएँ, अनि त्यहाँको सेन्ट ब्यासिल भन्ने क्याथेड्रल निकै पपुलर छ, निकै त्यो पनि मैले हेरेँ। अनि त्यहाँनिर त्यसपछि मैले चाहिँ त्यहाँबाट त्यहाँको रिभर क्रुज पनि गरेँ। हामी त्यहाँ रसियामा 3-4 दिन, 3 दिन, साढे 3 दिन बस्यौँ रसियामा। अर्को हामीलाई समस्या चाहिँ के थियो भने जब हामी त्यहाँ पुग्यौँ, हाम्रो गुगल, वाट्सएप कुनै पनि चल्दैन थियो, हाम्रो मेसेन्जर केही पनि चल्दैन थियो। अनि त्यो नचल्दाखेरि चाहिँ झन् हामी लगभग 3.5देखि 4 घन्टा, अलमोस्ट 3.5देखि 4 घन्टा चाहिँ मस्को सिटीभित्र हामीलाई होटल खोज्न गाह्रो पऱ्यो। मस्को त पुग्यौँ, तर हाम्रो GPS चल्दै नचल्ने, नचलेपछि लस्ट सिग्नल मात्रै आउने, अनि त्यो भएको हुनाले चाहिँ निकै गाह्रो भयो हामीलाई चाहिँ होटल भेट्नलाई चाहिँ। पछि बुझ्दाखेरि चाहिँ मस्कोमा चाहिँ त्यो ड्रोन आक्रमण हुन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ सिग्नल जाम गरेको रहेछ त्यो उनीहरूले, त्यो भएर त्यसरी त्यो कारणले गर्दाखेरि चाहिँ नचलेको रहेछ यो हाम्रो GPS। तर अन्तिममा चाहिँ हामीले 4 घन्टापछि, 3.5 घन्टा, मलाई लाग्छ 4 घन्टा त्यति पछि बल्ल होटल भेट्यौँ। होटलमा भेटेर होटलमा गयौँ। हामी मस्कोमा 3 दिन बसेपछि हामी चाहिँ मस्कोपछि हामी एउटा सिटीमा गयौँ। त्यो सिटी ताम्बो ताम्बो भन्ने सिटीमा बस्यौँ, बास बस्यौँ। त्यसपछि नेक्स्ट डे चाहिँ हामी भोल्गोग्राड, त्यसलाई चाहिँ पहिला चाहिँ त्यो सिटीलाई पहिला चाहिँ स्टालिनग्राड पनि भन्थ्यो। त्यो सिटीमा हामी गएपछि हामीले त्यहाँनिर त्यो सिटी चाहिँ निकै फेमस छ, पपुलर छ, टुरिस्ट डेस्टिनेसन पनि हो। किनभने यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ हिटलरलाई हराएको ठाउँ हो यो। यो ठाउँमा नै हिटलर हारेपछि यिनीहरूले सेकेन्ड वर्ल्ड वार हार्नु पर्यो। त्यहाँनिर उनीहरू चाहिँ एट्याक गर्दै पुगेपछि चाहिँ स्टालिन को रसियन फौजले चाहिँ त्यसलाई चाहिँ के भन्छ मिलिट्री टर्ममा चाहिँ the scorch the earth, scorch the earth भनेर त्यो एउटा अप्नायो। यो के भन्छ यो पोलिसी अपनाएर चाहिँ उनीहरूलाई चाहिँ हराएको रहेछ। यो पोलिसी के हो रहेछ भन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ त्यो जब उनीहरू त्यो सिटीमा आउँदै थियो, हार्दै थियो रसिया, उनीहरूले चाहिँ सबै त्यो सिटीको चाहिँ आगो लगाएर सबै जलाइदिएछ। खानेकुरादेखि लिएर घरदेखि लिएर सबै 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 क्याटल्स, सबै फुड, एभ्रिथिङ सबै जलाएर चाहिँ त्यहाँ नष्ट गरेर उनीहरू त्यहाँबाट इभ्याकुएट भाग्यो। तिनीहरू रसियाहरू चाहिँ ब्याक रिट्रिट गर्यो त्यहाँबाट। त्यो गरेपछि जब उनीहरू आयो थाके आएर आउँदाखेरि चाहिँ केही खानेकुराहरू नभेट्ने, केही बस्नलाई नभएपछि त्यसपछि फेरि उनीहरूले रिएट्याक गरेर रसियाले चाहिँ त्यसरी जितेको रहेछ यो वार चाहिँ। त्यही भएर यो चाहिँ धेरै पपुलर छ। डम प्याब्लो भन्ने एउटा अर्को बिल्डिङ छ। त्यो बिल्डिङलाई अहिले उनीहरूले जस्ताको त्यस्तै राखिरहेको छ। त्यहाँनिर हामीले गोलीको छर्रा लागेको, गोलीले लागेको, तोपले लागेको उडाएको बिल्डिङको पार्ट्सहरू अझै पनि देख्न सकिन्छ। त्यो बिल्डिङको नाम चाहिँ डम पाब्लो। त्यो चाहिँ किन पपुलर फेमस छ भने चाहिँ 60 दिनसम्म चाहिँ 45जना, 30जना रसियन सोल्जरहरूले चाहिँ हेल्ड गरेर राखेको रहेछ, होल्ड गरेको रहेछ त्यो बिल्डिङ पनि हामीले हेऱ्यौँ। अनि त्यहाँनिर एउटा म्युजियम, त्यही बिल्डिङको तलपट्टि म्युजियम छ। त्यो म्युजियममा घुम्दाखेरि चाहिँ मैले चाहिँ एउटा अनौठो कुरा भेटेँ। त्यो चाहिँ मलाई खुसी पनि लागेको थियो। किन खुसी लागेको थियो भनेर भन्दाखेरि आफ्नो चिज, आफ्नो देशको सामान त्यहाँनिर देखेँ। त्यति बेला मैले त्यो हेर्दाखेरि चाहिँ राजा महेन्द्रले गिफ्ट दिएको रहेछ स्टालिनलाई खुकुरी, त्यहाँनिर त्यहाँ लेखेर पनि राखेको रहेछ। त्यो खुकुरी त्यहाँनिर राखेको रहेछ। मैले चाहिँ त्यसपछि देखेर पछि मैले त्यो फोटो खिचेर पनि ल्याएको छु। त्यो देख्दाखेरि मैले साथीलाई, मेरो साथी जो मेरो ट्राभल पार्टनरलाई मैले हतार बोलाएँ, लु हेर त यहाँ हाम्रो देशको त यस्तो यस्तो छ, खुकुरी छ यहाँ हेर भनेर मैले एउटा देखाएपछि मलाई निकै गौरव पनि भएको थियो। यो ठाउँ चाहिँ पहिला चाहिँ स्टालिनग्राड थियो, अहिले चाहिँ यसलाई चाहिँ नदीको नाम भोल्गोग्राड भनेर भन्छ। यो नाम नयाँ नाम दिएको छ अहिले चाहिँ यो रसियामा। त्यसपछि हामी चाहिँ काजाखस्तानको बोर्डरतिर लाग्यौँ र आस्त्राखान भन्ने सिटीमा बस्यौँ त्यहाँनिर। अनि त्यसपछि त्यहाँको भौगोलिक स्थिति, त्यहाँको बोर्डरको स्थिति सबै त्यहाँ पनि अवलोकन गऱ्यौँ। गरेर हामीले चाहिँ नेक्स्ट डे चाहिँ हामी बोर्डर क्रस गऱ्यौँ टुवर्ड्स काजाखस्तान। अनि काजाखस्तानको चाहिँ आत्रायु भन्ने ठाउँमा हामी गयौँ। आत्रायुमा त्यहाँ बस्यौँ, त्यहाँनिर पनि त्यहाँ हेऱ्यौँ। अनि क्यास्पियन सी पनि हेर्न गयौँ। त्यो क्यास्पियन सी भनेको सबभन्दा गहिरो ताल हो। त्यसपछि हामी काजाखस्तान पछि चाहिँ हामीले चाहिँ उज्बेकिस्तान तिर लाग्यौँ। उज्बेकिस्तानको बोर्डरमा लगभग पुग्दा नपुग्दा हाम्रो तेल चाहिँ आधा ट्याङ्क भइसकेको थियो। त्यसपछि बोर्डर क्रस गरेर हामी बोर्डरमा हामीलाई 4-5 घन्टा पर्खिनु पऱ्यो। हाम्रो यो भिजा, यो इन्सुरेन्स अनि त्योहरू सबै मिलाउँदाखेरि बेलुकाको 5-6 बज्यो। र हामीले चाहिँ ट्राभल गर्दाखेरि चाहिँ के भनेको थियो भने कुनै पनि बेलुका 6 बजे 7 बजीदेखि बेलुका चाहिँ नहिँड्ने भन्ने हामीले चाहिँ एउटा प्लान गरेको थियौँ। त्यो अनुसार हामी त्यहाँबाट नबढ्ने भन्ने कुरा भयो। तर त्यो बोर्डरमा चाहिँ त्यहाँनिर होटलहरू केही पनि रहेन रहेछ। होटल काहीँ त्यो सिटी टाउनै थिएन, त्यो निकै रिमोट एरिया भएको हुनाले सानो सानो छुप्रे दोकानहरू मात्रै, छाप्रो खालको दोकानहरू मात्रै थियो, बस्नलाई केही पनि थिएन। तर हामीले चाहिँ अब त्यस्तै स्थिति इमर्जेन्सी सिचुएसनमा के त्यही यस्तै हुन्छ भनेर हामीले चाहिँ टेन्टहरू लगेको थियो, दुईवटा टेन्ट अनि खानाहरू पनि थियो हाम्रोसँग। अनि टेन्ट लाएर त्यहीँ बस्यौँ र भोलिपल्ट बिहान हामी उज्बेकिस्तानको नुकुस भन्ने ठाउँतिर लागेको थियौँ। 9 घन्टा त्यो बाटो यति खत्तम बाटो थियो, यति खत्तम बाटो, यति नराम्रो बाटोहरू रहेछ।
पिच बाटो भत्केर दुलो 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 भएको, कुदाउनै नसकिने। अनि 9 घन्टा हामीले कुदाउँदा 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 बाटोमा ठाउँ ठाउँमा पेट्रोल स्टेसन थियो, तर पेट्रोल स्टेसनमा डिजेल चाहिँ नबेच्ने रहेछ। अनि हाम्रो डिजेल चाहिँ सकेर हामीले दुईवटा जेरिक्यान, एउटा 20-20 लिटरको दुईवटा जेरिक्यान 40 लिटर एक्स्ट्रा तेल बोकेको थियौँ, त्यो पनि 20 लिटर सक्यौँ। सकेर अर्को 20 लिटरको त्यो पनि हाल्यौँ। हाल्दाखेरि झन्डै 10 लिटर जस्तो एउटा जेरिक्यान जस्तो हालेपछि चाहिँ हामीलाई अलिकति अब स्ट्रेस हुन थाल्यो कि ल अब यो अब तेल भएन भने चाहिँ हामीलाई गाह्रो पर्छ भनेर। तर त्यहाँ तेल ग्यास स्टेसन चाहिँ हुन्थ्यो, पेट्रोल स्टेसनहरू ठाउँ ठाउँमा थियो, तर त्यहाँनिर चाहिँ डिजेल चाहिँ नबेच्ने रहेछ। पछि बुझ्दाखेरि किन नबेच्ने भने तिनीहरू डिजेलै चलाउँदैन रहेछ, उनीहरूको चाहिँ उनीहरूले आफूले प्रोडक्सन गरेको चाहिँ ग्यास रहेछ, एलपिजी। र ठुल्ठुलो गाडीदेखि सबै चाहिँ एलपिजीले नै चल्ने रहेछ, कि पेट्रोल कि एलपिजी ग्यासले नै चल्ने रहेछ। त्यो भएर डिजेल चाहिँ नचल्ने भएर उनीहरूले नराख्ने रहेछ। अब हामीले चाहिँ त्यो फेस गर्नु पऱ्यो, यति गाह्रो भयो। त्यहाँदेखि एउटा सानो गाउँ जस्तो थियो, बस्ती थियो, गाउँभन्दा पनि अझै दुई चारवटा घर भएको बस्ती थियो। त्यहाँ पुगेपछि मैले चाहिँ अनि उनीहरूलाई के भने, तिमीहरूले तेल डिजेल दिन सक्छस् भनेर भन्दाखेरि चाहिँ उनीहरू कुराहरू गऱ्यो। अनि कुरा गरेर पछि त्यहाँदेखि ब्ल्याकमा ल्याइदिने कुरा गऱ्यो डिजेल। र उनीहरूले 20 लिटरको डिजेल हामीले ब्ल्याकमा लिएर त्यो डिजेल हालेर अनि नुकुस भन्ने बल्ल सिटीमा हामी पुग्यौँ। गर्दाखेरि झन्डै हामीलाई 10-11 घन्टाको बिचमा हामी त्यो ट्राभल गरेर नुकुस भन्ने उज्बेकिस्तानको नुकुस भन्ने सिटीमा पुग्यौँ। तर सिटीमा चाहिँ तेल मजाले नै पाउने रहेछ। अनि त्यो मजाले हामीले सबै फिलअप गरेर त्यो जेरिकन पनि भऱ्यौँ, सबै गरेर अनि त्यहाँ एक रात बास बसेर त्यहाँको सिटीहरू हेऱ्यौँ, त्यहाँको म्युजियम हेऱ्यौँ। अनि भोलिपल्ट त्यहाँदेखि हामी किभा भन्ने ठाउँ गयौँ। यो उज्बेकिस्तानको नुकुस, किभा, अनि तास्केन्ट, समरकन्द अनि बुखारा, यो सबै ठाउँ चाहिँ एकदमै पपुलर र फेमस एरिया हो, यो टुरिस्ट एरिया हो। यो एरिया चाहिँ पहिला मुगलहरूले शासन गरेर त्यहीँबाट आएको हुनाले उनीहरू जङ्गिज खान को पहिलाको सन्तानहरू चाहिँ त्यहीँबाट यो इन्डिया छिरेको हुनाले चाहिँ उनीहरू चाहिँ धेरै त्यो ठाउँमा चाहिँ मस्जिद मस्कहरू धेरै नै धेरै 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 त्यहाँको आर्किटेक्ट बिल्डिङहरू त्यो चाहिँ एकदम राम्रो छ त्यहाँनिर चाहिँ। अनि धेरै नै तीर्थयात्रीहरू, मुस्लिम तीर्थयात्रीहरू इन्डोनेसिया, मलेसियाबाट आउने रहेछ, अरबबाट आउने रहेछ। त्यहाँनिर धेरै हामीले टुरिस्टहरू भेट्यौँ। समरकन्द त्यस्तै राम्रो। अनि यो एरियामा चाहिँ पहिला चाहिँ त्यो सिल्क रुटको एरिया बुखारा, यहाँनिर चाहिँ किनबेचहरू गर्ने पुरानो उहरू चाहिँ यो क्या ऊँटमा घोडामा राखेर बेच गर्ने बजारहरू पनि हामीले हेऱ्यौँ। त्यो पुरानो सहर अझै पनि छ त्यो त्यहाँ, त्यो पनि हामीले हेऱ्यौँ किभामा त्यो। अनि त्यसपछि त्यहाँदेखि हामी तास्केन्ट हुँदै हामी चाहिँ यता किर्गिस्तानतिर लाग्यौँ। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो यो अघि मैले जुन मुगल भने बाबर, जो बाबरीको यो अहिले प्रब्लम समस्या छ यो हाम्रो अयोध्यामा, वहीँ बाबर त्यही बाबर नै हुनुहुन्छ उहाँले नै। र उहाँको छोरा हुमायूँ, हुमायूँको छोरा चाहिँ अकबर बिरबल। हामीले यो कथाहरू चाहिँ पहिलादेखि सुनिरहेको थियो अकबर बिरबल भनेर हो। उहाँहरू चाहिँ सबै त्यही उज्बेकिस्तान, त्यही समरकन्द, बुखारा, किभा, यिनीहरू यही ठाउँबाट आएको रहेछ। र हामीले चाहिँ त्यो इतिहासहरू त्यहाँ देख्न पायौँ। सुल्तान टिमुरको बनाएको ठुल्ठुलो बिल्डिङहरू, यो मस्कहरू हेर्न पायौँ। त्यसपछि हामी किर्गिस्तानतिर लाग्यौँ। किर्गिस्तान, यो सबै उज्बेकिस्तान, किर्गिस्तान, काजाकिस्तान सबै मस्कै मस्क थियो। तर त्यसमा पनि उज्बेकिस्तान चाहिँ धेरै पपुलर, धेरै टुरिस्ट आउने रहेछ। र किर्गिस्तानमा पुगेपछि चाहिँ हामी किर्गिस्तानबाट चाइनातिर लाग्दाखेरि किर्गिस्तानमा हामी पुग्यौँ। किर्गिस्तानको ओस भन्ने सिटीमा हामी चाहिँ त्यहाँ बास बस्यौँ। अनि त्यसपछि हामी भोलिपल्ट सारिटास भन्ने यो चाहिँ 3500 हाइटमा रहेछ। त्यहाँ पुगेर हामीले चाहिँ अब बिस्तारै क्लाइमेटाइज गर्नुपर्छ भन्ने भएपछि हामीले त्यहाँ गएर बास बस्यौँ। अनि त्यहाँनिर बास बसेपछि हामीलाई चाहिँ त्यहाँ निकै यो हाई अल्टिट्युड जुन चाहिँ लेक लाग्ने भन्छ, लेक लाग्यो हामीलाई। मेरो साथीलाई त निकै सास फेर्न गाह्रो भएको थियो। मलाई चाहिँ टाउको दुख्ने, एकदम टाउको दुखेर टाउको चाहिँ एकदम हेभी भएर बसिरहेको भएको थियो। त्यसपछि त्यहाँ हामीलाई त्यो उतैबाट युकेबाट चाहिँ यो अल्टिट्युड सिकनेसको दबाईहरू चाहिँ ल्याएका थियौँ, त्यो लिन थाल्यौँ।
अनि प्यारासिटामलहरू पनि लिएर त्यो दिन त्यतिकै बस्यौँ। अनि अर्को नेक्स्ट डे पनि त्यहाँ बसेर त्यहाँदेखि अर्को दिन चाहिँ हामी चाइनाको बोर्डरतिर लाग्यौँ। अनि चाइना बोर्डर लाग्दाखेरि चाहिँ हामीलाई चाहिँ अब पहिला हामीले चाहिँ प्रिपेयर गरेर गरिसकेको थियौँ कि चाइनामा चाहिँ के छ भने गाइड बिना चाहिँ त्यहाँ छिर्नु पाउँदैन। अनि त्यो गाइडहरू हाम्रो गाइडहरू लिन आइरहेको थियो। अनि अब ल्याङ्ग्वेज अघि भने ल्याङ्ग्वेज ब्यारियर, अनि हामीले चाहिँ त्यो चाइनाको इमिग्रेसनमा हाम्रो गाइड बाहिर छ, उनीहरूलाई चाहिँ दिएँ भनेपछि हामीले हाम्रो त्यो गाइडको नम्बर दियौँ, उनीहरूले कल गर्यो। कल गरेर त्यहाँदेखि त्यो गाइडलाई बोलायो, गाइडले सबै हाम्रो त्यो पेपर वर्कहरू उसले रेडी गरेको छ, पेपर वर्कहरू देखायो, हामीले त्यहाँबाट छिर्नु दियो। अनि चाइनामा गाडी कुदाउनलाई पनि त्यहाँनिर चाहिँ स्पेसल उनीहरूकै Chinese number plate, temporary Chinese number plate बनाउनुपर्छ गाडीको, त्यो हाम्रो युके नम्बर प्लेटमा पाउँदैन कुदाउनु चाहिँ। अनि त्यो नम्बर प्लेट पनि उनीहरूले निकालिदियो। अनि हाम्रो लाइसेन्सलाई पनि चाइनिज कन्भर्ट गरेर चाइनिज अस्थायी लाइसेन्स, चाइनिज लाइसेन्स हामीलाई दियो। त्यो मरुभूमि हुँदै हुँदै हामी चाहिँ खासकर भन्ने एउटा सिटी एरियामा भेट्यौँ। यो खासकर चाहिँ पुरानो मुस्लिम बाहुल्य भएको यो सिटी हो, यो एरियै मुस्लिम बाहुल्य भएको। अनि यसमा चाहिँ यो चाइनासँग निकै प्रब्लम भइरहेको थियो, यो पहिला उइगर मुस्लिम भनेर ह्युमन राइटहरू चाइनाले उ गरेको भनेर। त्यस कारणले त्यहाँनिर त्यो एरियामा जाँदा हामीलाई निकै चेक जाँच गर्यो बाहिरबाट आएको भनेर। र गाइडले पनि अब त्यहाँनिर चाहिँ कुन कुन ठाउँमा लाने कुन कुन ठाउँमा नजाने त्यो गाइडले नै भन्छ, उनीहरूले नहुने ठाउँमा लाँदैन पनि। अनि हामीलाई त्यो सबै त्यो ठाउँहरू हेऱ्यौँ। अनि त्यसपछि हामी अब तिब्बततिर लाग्नलाई चाहिँ त्यो बाटो हिँड्यौँ। हिँड्दाखेरि चाहिँ बाटोमा चाहिँ ताक्लामाकान यो डेजर्ट छ। 2 दिनसम्म हामी 2 दिन 3 दिनसम्म हामी ताक्लामाकान डेजर्ट गर्दै दिन बिसाउँदै आयौँ। आउँदाखेरि एउटा माग्या भन्ने एउटा ठाउँ छ, त्यहाँनिर हामीलाई के भन्यो भने हाम्रो गाइडले चाहिँ यो ठाउँ त्योभन्दा अगाडि एउटा सहरमा बसेको थियौँ। भोलिको रुटमा चाहिँ हामीलाई चाहिँ यो माग्या भन्ने एउटा ठाउँ छ, त्यो एउटा सिटी छ, त्यो सिटीमा हामीलाई बस्नु दिँदैन, त्यहाँनिर चाहिँ अब उसले गाइडले चाहिँ मिलिट्री एरिया हो त्यस कारणले त्यो दिँदैन भनेर हामीलाई चाहिँ भन्यो। र हाम्रो ड्राइभ चाहिँ 9 घन्टा हामीले चाहिँ लङ्गेस्ट ड्राइभ गर्नुपर्छ, त्यस कारणले सकिन्छ कि सकिँदैन भनेर हामीलाई चाहिँ एक दिन अगाडि हामीलाई कुरा गर्यो। अनि कुरा गर्दाखेरि चाहिँ हामीले हुन्छ अब त्यस्तो स्थिति छ भने के गर्ने त, जाने जाउँ कुदाउँछौँ भनेर भन्यौँ। र त्यसपछि हामी लाग्यौँ। र ठाउँ ठाउँमा एकदमै धेरै चेक पोइन्ट छ चाइनाको पनि। तपाईँको चाहिँ एउटा सिटी एउटा टाउन आउँदाखेरि अगाडि चेक पोइन्ट, टाउनबाट निस्किँदाखेरि पनि चेक पोइन्ट, कुन होटलमा बस्ने त्यहाँ सबै त्यो दिनुपर्ने। अनि यो ठाउँ अब जुन यो अहिले मिलिट्री अघि मैले भनेको ठाउँ माग्या भन्छ, यो ठाउँमा चाहिँ बस्नु नदिने भनेपछि त्यहाँनिर हामीले त्यो ठाउँमा चाहिँ लन्च गऱ्यौँ। लन्च गरेर त्यहाँदेखि हामी त्यहाँबाट निस्क्यौँ। निस्केर जाँदाखेरि मैले चाहिँ कुनै पनि मिलिट्री एरिया चाहिँ देखिनँ, तर मलाई लाग्यो किन होला भनेर मलाई उत्सुक, अब यिनीहरूले किन नदिएको होला भनेर उत्सुक लाग्दाखेरि चाहिँ मैले त्यो ठाउँमा चाहिँ नयाँ यो चाइनाले चाहिँ पत्ता लगाएको चाहिँ यिनीहरूको ओइल यो तेल खानी रहेछ। अनि तेल खानीको त्यो मेसिनहरू चाहिँ त्यो पम्पहरू धेरै त्यो 100-200 पनि होइन कि 800-800 900 जति हजार हजार त्यो मेसिनहरू चाहिँ त्यो पम्प मेसिन चाहिँ तान्ने मेसिन, त्यो ड्रिलिङ गर्ने मेसिन, त्यो तान्ने मेसिन चाहिँ ओइल तान्ने मेसिनहरू सबै त्यो उनीहरूले चाहिँ जोड्दै गरेको बनाउँदै गरेको देखेँ मैले चाहिँ। मलाई लाग्यो कि यही कारणले होला सायद जस्तो लाग्यो। अनि मैले सोधेँ त्यो यो तेल अहिले भर्खर पत्ता लागेको भन्दाखेरि हो भनेर भन्थ्यो। अनि मलाई मेरो विचारमा चाहिँ सायद त्यसै कारणले हो कि जस्तो लाग्यो। अनि त्यो हामीले अब 9 घन्टाको ड्राइभ गर्दाखेरि बेलुका हामीलाई 7-8 बजीतिर चाहिँ हामीलाई एकदम गाह्रो भयो गाडी कुदाउनलाई चाहिँ, किनभने ठुल्ठुलो गाडी आउने, ठुल्ठुलो गाडी आउँदाखेरि चाहिँ हामीलाई आँखामै पर्ने, किनभने उनीहरूको हाम्रो गाडी र उनीहरूको गाडी उनीहरू डिफ्रेन्ट साइडमा कुदाउँछ। हामीले जस्तो नेपाल, इन्डिया, युके चाहिँ राइट ह्यान्ड साइडमा कुदाउँछ, सिट पनि राइटमा भयो, तर उनीहरूको चाहिँ लेफ्टमा भएको हुनाले उनीहरूको हेडलाइट चाहिँ आँखामै पर्ने, अनि त्यो भएर ठुल्ठुलो गाडी आउँदा आँखामा पर्ने भएर हामीलाई चाहिँ सेफ लागेन राति ड्राइभ गर्नलाई। अनि मैले गाइडलाई भने त्यो अब यो त्यो टाउन त गइसक्यो, अझै पनि त्यो एरिया चाहिँ क्रस नगरेको हुनाले हामीलाई अझै त्यो गाइडले चाहिँ मिल्दैन होला भनेर भन्यो। अनि एउटा दुई चारवटा घर भएको, त्यो पनि दोकान थियो, ट्रकहरू स्टप गर्ने रोक्ने ठाउँ रहेछ। त्यो ठाउँमा गएपछि चाहिँ मैले गाइडलाई चाहिँ एकपल्ट सोध्न त पुलिसलाई भन् हामीले यस्तो यस्तो प्रब्लम भयो भनेर भनेपछि पुलिसलाई फोन गर्नु लगाएँ। त्यो गाइडले फोन गर्यो। गाइडले फोन गर्ने बित्तिकै अर्को कुरा छक्क लाग्यो के लाग्यो भने उसले भन्यो हामी यो ठाउँमा छौँ, हामीलाई यस्तो यस्तो गाह्रो भयो भनेर भन्दाखेरि चाहिँ पुलिसले हामीलाई थाहा छ तिमीहरू कहाँ छस् भनेर, त्यस कारण त्यही ठाउँमा बस, ठिक छ, तिमीहरू त्यही ठाउँमा बस, त्यही ठाउँदेखि कहीँ जानु पाउनुहोस्, भोलि बिहान तिमीहरू त्यो ठाउँबाट निस्किनु भनेर। उनीहरूले चाहिँ हाम्रो फोन चाहिँ ट्र्याकिङ गरिरहेको रहेछ चाइनाको पुलिसले पनि। त्यो भएर त्यहाँदेखि हामी त्यहीँ बस्यौँ। त्यो बेला पनि हामीले त्यो टेन्ट नै युज गर्नुपऱ्यो। यो होल मेरो हाम्रो टुरमा चाहिँ दुईचोटि चाहिँ टेन्ट युज गर्नुपऱ्यो, त्यो एकचोटि र एकचोटि चाहिँ अघि मैले भने उज्बेकिस्तानको बेलामा। अनि त्यहाँ टेन्ट युज गऱ्यौँ। त्यहाँ गाइड पनि हामीसँग बस्यो अनि अर्को मेरो साथी, हामीसँग दुईवटा टेन्ट थियो, तर गाइड चाहिँ अब लेडिज भएको हुनाले चाहिँ उसलाई चाहिँ एउटा टेन्ट दिएर मेरो साथीलाई चाहिँ मैले चाहिँ गाडीमा बस्नु लगाएँ, एउटा टेन्टमा मैले बसेँ। अनि हामी त्यसपछि नेक्स्ट बिहानै हामी त्यहाँबाट हिँडेर अर्को 2-3 घन्टा गरेपछि अर्को सिटीमा पुगेपछि हामी त्यहाँनिर अर्को मुख धुने, हातमुख धुने गरेर त्यहीँ बास बस्यौँ। यो चाइनाको बाटो त्यो जुन मैले भने अघि ताक्लामाकान डेजर्टको बाटो चाहिँ यति राम्रो बनाएको छ, यति राम्रो बनाएको छ कि पिच, नयाँ पिच, अनि त्यो डेजर्टभरि नै त्यहाँदेखि उनीहरूले अहिले यो प्लान्ट गरेको छ, सबै ट्री वृक्षारोपण गरेको रहेछ, सानो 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 रुखहरू राखेको। अनि त्यो देखेर म पनि छक्क परेँ, मरुभूमिमा सबै वृक्ष राखेको छ, तर त्यो वृक्ष जुन सानो सानो त्यो बिरुवाहरूमा पाइपहरू सानो सानो पाइप गएर जोडेर पानी त्यहाँ दिने पाइपहरू जोडेको छ। अनि त्यो देख्दाखेरि अचम्म लाग्यो, मरुभूमिमा अब सानो सानो रुख, अहिले त सानो सानो छ बिरुवा रोपेको छ चाइनाले, त्यो गरेको छ। अनि त्यो बाटो आउँदाखेरि निकै स्यान्डस्टर्म आउने रहेछ, बालुवाले चाहिँ एकदमै हान्ने, यो दिउँसो हावा चल्दाखेरि बालुवा उडाएर एकदमै हान्ने, अनि झन्डै 30-50 मिटर पनि आँखाले देख्न नसकिने एकदम त्यस्तो बालुवा आउँछ। अनि गाडी एकदमै स्लो कुदाउनु पर्ने स्थिति आउँछ, त्यस्तो स्थितिमा एकदम स्लो कुदाउने। कि हामीले अब अझै त्योभन्दा अझै एक ठाउँमा त हामी बस्यौँ पनि, राख्यौँ गाडी, होइन नकुदाऊँ एकछिन राख्यौँ बस्यौँ भन्यौँ, किनभने अब त्यो डिस्टेन्स नै हामी आँखै नदेख्ने त्यस्तो स्यान्डस्टर्म आएको थियो। तर कन्टिन्यू 10 मिनट 15 मिनट चाहिँ आउँदैन, 4-5 मिनट आउने फेरि, अनि त्यस्तो हुने, अनि फेरि गाडी कुदाउँदै गयो, फेरि त्यस्तो 4-5 मिनट आउने, त्यस्तो हामीले चाहिँ अनुभव गऱ्यौँ, त्यो पनि हामीले फेस गऱ्यौँ त्यस्तो स्यान्डस्टर्म। अनि त्यसपछि हामी गोलमुट भन्ने ठाउँमा गयौँ, गोलमुट ठाउँमा पुग्यौँ। त्यहाँनिर एउटा सल्ट, गोलमुटको नजिकै एउटा ठाउँ छ, त्यहाँनिर त्यो चाहिँ सल्ट लेक छ, त्यो चाहिँ एकदमै राम्रो सल्ट लेक लाग्यो मलाई चाहिँ। यसो हेर्दाखेरि सबै हिउँ परेको जस्तो देख्यो, तर एकदमै गर्मी, अनि लेक हरियो निलो मजाको लेक छ त्यो। त्यो लेक मलाई चाहिँ सबभन्दा मन पऱ्यो यो हाम्रो टुरमा। पुलिसले हामीलाई चाहिँ वार्निङ दियो, वार्निङ गर्यो कि ओभर स्पिड नकुदाउनु गाडी, यस्तो यस्तो स्पिड लिमिट यति छ भनेर हामीलाई उनीहरूकै भाषामा भन्यो हामीले, तर हामीले बुझ्यौँ अब यही भनेको भनेर बुझ्यौँ, हामीले सरी भनेर त्यसपछि हिँड्यौँ। त्यसको अर्को 100, 150, 200 किलोमिटर लगभग 1-1.5 घन्टापछि फेरि हामीलाई बाटोमा, बाटो त बनाउँदै थियो, म त साइडमा रेस्ट गरिरहेको थिएँ, सुतिरहेको थिएँ, ढल्केर सुतिरहेको थिएँ। अनि त्यति बेला चाहिँ बाटो बनाउनेहरू उनीहरूले चाहिँ त्यो हाई भेस्ट ज्याकेट लाएर यो ओरेन्ज रङको ज्याकेट लगाएको मान्छेहरू थुप्रै बाटो बनाउँदै थियो, तिनीहरूले रोकेछ गाडी। रोक्दाखेरि मेरो पार्टनरले, मेरो साथीले चाहिँ ए उठ उठ मलाई हेर्न अहिले त रोक्यो भनेर भन्यो, यिनीहरूले रोक्दैछ त भनेर भन्यो। यसो सोचेँ, डर पनि लाग्यो, अब बिच बाटोमा यिनीहरू त पुलिसले मात्रै रोक्ने, यिनीहरूले त किन रोक्यो बाटो बनाउने, यिनीहरू त कतै लुटेरा पो हो कि भन्ने पनि अब सोचेँ मैले। अनि म उठेँ त्यहाँदेखि, तर अगाडि उसको मान्छेहरू थुप्रै थियो, अगाडिको मान्छेहरू चाहिँ सिधै अगाडि उभिएर रोक्यो, कराएर रोक्नु लागेपछि रोक्यौँ हामीले, गाडी रोक्यौँ। अनि गाडी रोकेपछि पछाडिको मान्छे कुद्दै कुद्दै आयो, उनीहरूको भाषामा कराउँदै थियो कि के भन्दै थियो, हामीले बुझेनौँ। हामीले पनि के हो भनेर मैले सोधेँ, झ्यालबाट सोधेँ, उनीहरूको भाषामा भन्यो, तर अब मैले बुझिनँ। अनि त्यो पछाडिको मान्छे कुद्दै कुद्दै आयो, कराउँदै आएपछि चाहिँ अनि एकजना त्यहाँनिर अलिअलि इङ्ग्लिस बोल्ने रहेछ, उसले भन्यो हामीलाई ड्राइभर स्लिपिङ, ड्राइभर स्लिपिङ भनेर भन्यो। अनि त्यो मान्छे पनि आयो, उनीहरूले चाहिँ के सोचेछ भने अब काजाखस्तान यो मैले अघि भने लेफ्ट ह्यान्ड ड्राइभर छ, ड्राइभरको सिट चाहिँ लेफ्टपट्टि हुन्छ उनीहरूको चाहिँ। उनीहरूले चाहिँ म सुतेको देख्दाखेरि चाहिँ ड्राइभर चाहिँ सुतेको छ र उनीहरूको साथीहरूलाई चाहिँ अब यसले किचेर मार्छ भनेर चाहिँ उनीहरूले चाहिँ कराएर पछाडिबाट कराएर रोक्नु लागेको छ, अलर्ट गरेको छ साथीहरूलाई चाहिँ, ए ड्राइभर सुतेको छ तिम्रो भाग छोड उता छोड भनेर गरेको रहेछ। अनि उनीहरूले रोक्यो, रोकेर त्यो मान्छे पनि आयो, मलाई हेर्छ, अरे स्टेरिङ देख्दैन साइडमा, उसले त कहिले पनि नदेखेको रहेछ राइट ह्यान्ड साइडको गाडी त। अनि स्टेरिङ नदेखेपछि चाहिँ उनीहरू पनि हाँस्यो, मरिमरि हाँस्यो। अनि ड्राइभर त उता छ भनेर भन्यो। अनि त्यो इङ्ग्लिस बोल्ने मान्छेले सरी सरी भनेर भन्यो। त्यो भनेपछि त्यो चाहिँ अचम्मै लाग्यो हामीलाई चाहिँ, अब खुसी एउटा मजाकको कुरा पनि भयो त्यति बेला। अनि हामी त्यसपछि काजाकिस्तान छोडेर गयौँ। चाइनाको यो गोलमुटको नजिकै ठाउँमा चाहिँ एउटा कुरहान भन्ने एउटा लेक छ, सल्ट लेक, साह्रै राम्रो छ, एकदमै ब्युटिफुल, एकदमै हरियो, अनि नुनको भएको हुनाले चाहिँ त्यो हिउँ जस्तो देखिन्छ, तर एकदमै राम्रो छ त्यो ठाउँ चाहिँ, कुरहान यसलाई चाहिँ। त्यो हामीले भिजिट गरेपछि हामीले चाहिँ गोलमुटमा बस्यौँ। अनि त्यहाँनिर हाम्रो टिबेटको गाइड हामीलाई लिन आइसकेको थियो, जुनले चाहिँ अघि हामीलाई गरिरहेको एउटा लेडिज गाइड थियो हाम्रो। त्यो लेडिज गाइडले चाहिँ उसलाई ह्यान्डओभर गर्यो र त्यहाँदेखि चाहिँ नेक्स्ट डे चाहिँ हामीलाई उसले टिबेटतिर लिएर गयो। टिबेटको उसको टिबेट जानलाई चाहिँ छुट्टै पर्मिट थियो उसकोमा, उसले नै लिएर आएको थियो पर्मिटहरू। र हामी त्यो टिबेट एन्ट्री गर्दाखेरि पर्मिट त्यहाँ चेक गरेको थियो हामीलाई। अनि हामीलाई सबै चेक गरेर गाडी चेक गरेर फेरि त्यहाँबाट एन्ट्री गऱ्यौँ हामी। त्यसपछि हामी टिबेटको त्यो बाटो बाटो जाँदाखेरि चाहिँ बाटोमा चाहिँ हिउँहरू परिरहेको, ठुल्ठुलो पहाडहरू हामीले पास गरेर गयौँ। ठुल्ठुलो पासहरू, भन्ज्याङहरू हामीले पार गर्दै गयौँ। त्यसमा हामीले चाहिँ ट्रेन पनि देख्यौँ। ट्रेनमा चाहिँ धेरै जस्तो मिलिट्री सामानहरू गएको, ट्याङ्कहरू लगेको देख्यौँ। अनि ठाउँ ठाउँमा चौरी गाईहरू चलिरहेको, अनि यो गधा, डङ्की गधाहरू चाहिँ वाइल्ड डङ्की हुने रहेछ त्यहाँनिर चाहिँ, त्योहरू पनि चलिरहेको। अनि यो फक्स, यो वाइल्ड फक्सहरू पनि ठाउँ ठाउँमा देख्यौँ। अनि हामी टिबेटतिर लागेपछि टिबेटको टुटु रिभर भन्ने एउटा ठाउँमा पुगेको थियौँ। त्यहाँनिर त्यो पनि निकै अग्लो 4000 मिटर जति हाइटको रहेछ। त्यहाँ पुग्दा हामीलाई निकै त्यही लेक लाग्यो, अल्टिट्युड सिकनेस हुन थाल्यो, सुरु भयो। त्यो दिन त्यहीँ हामी त्यहीँ बस्यौँ। तर त्यहाँनिर होटलहरूमा पनि सबै अक्सिजनहरू चाहिँ पाइने रहेछ। होटलमा त्यही हस्पिटल जस्तै अक्सिजन त्यहाँ पाइने रहेछ। तर हामीले फाल्टो हाम्रो अक्सिजनहरू पनि लगेको थियौँ र राति सुत्दाखेरि अक्सिजन लाएर हामीले सुत्यौँ। अनि त्यसको भोलिपल्ट हामी नामचोक भनेर यो चाहिँ संसारको हाइएस्ट सल्ट लेक, हाइएस्ट पोइन्टमा भएको सल्ट लेक चाहिँ नामचोक भन्ने चाहिँ यति राम्रो लेक थियो। त्यहाँनिर हामी घुम्न गयौँ। त्यहाँनिर सबै त्यहाँ जाँदाखेरि त्यो ठाउँमा पनि मान्छेहरू चाहिँ घुम्न जाँदाखेरि सबैले चाहिँ नाकमा चाहिँ पाइप बाँधेर आएको हुने रहेछ। सबै भन्दाखेरि 60-70% जस्तो मान्छेले चाहिँ सबैले पाइप लगाएको, त्यो चाहिँ सबै अक्सिजन लिएरै आइरहेको थियो। तर हामीले चाहिँ लगाइनौँ, हामीले अलिअलि टाउको दुखिरहेको थियो, तर हामीले चाहिँ त्यसरी लगाएनौँ। तर अक्सिजन चाहिँ इमर्जेन्सीको लागि हामीले बोकेर गएको थियौँ। थुप्रै मान्छेहरूले चाहिँ त्यसरी लाएर त्यहाँ आइरहेको थियो, घुमिरहेको थियो। त्यो चाहिँ लेक लागेको भनौँ न, त्यस्तो लाग्ने ठाउँ रहेछ। अनि त्यो ठाउँमा पुग्नलाई पनि हामीले अगाडि नै गाडी त्यहाँ राखेर त्यो लोकेसनमा चाहिँ हामीलाई चाहिँ बसले लिएर गएको। कुनै पनि यस्तो उनीहरूको चाहिँ यो राम्रो राम्रो टुरिस्ट एरियामा चाहिँ सिधै गाडीमा जान चाहिँ दिँदैन रहेछ। अनि त्यसपछि हामी नामचोकबाट त्यसपछि हामी लासा आयौँ। लासामा आएर लासामा हामी 3 दिनको बसाइ थियो, तर 3 दिन नबसेर हामीले 5 दिन बस्नु पऱ्यो। किनभने त्यो पोटाला दरबारको त्यो भित्र जानलाई चाहिँ हामीले चाहिँ पर्खिनु पऱ्यो। 3 दिन हामीले चाहिँ पहिला बुकिङ गर्दाखेरि हामीले पाइनौँ, टाइम नै एपोइन्टमेन्ट नै पाइनौँ र 5 दिनपछि बल्ल पायौँ। त्यति बिजी थियो, त्यति धेरै मान्छे टुरिस्टहरू आउने रहेछ त्यो पोटाला दरबार हेर्नलाई। त्यहाँ लासामा हामी 5 दिन बसेपछि हामी चाहिँ अनि यता सिङ्गात्से हुँदै कैलाश, सरी सिङ्गात्से हुँदै हामी माउन्ट एभरेस्ट बेस क्याम्प गयौँ। यो चाहिँ नर्थ साइड, यता चाइनापट्टिको नर्थ साइड चाइनापट्टिको चाहिँ माउन्ट एभरेस्ट बेस क्याम्प गयौँ। त्यहाँ पनि त्यही, अब त्यहाँ जाँदाखेरि हामीले गाडी 40-50 किलोमिटरै अगाडि नै बेस क्याम्पभन्दा अगाडि नै गाडी राखेर त्यहाँ टिकट लिएपछि उनीहरूले चाहिँ बसमा हामीलाई चाहिँ त्यो बेस क्याम्पमा लाने रहेछ। अनि त्यहाँनिर त्यो 5200 हो, किनभने नेपालको 5300 छ, 200को हाइटमा रहेछ त्यो। अनि त्यहाँ गयौँ हामी। अनि त्यहाँ अचम्म लाग्यो हामीलाई चाहिँ, अब किनभने अब यतापट्टि हाम्रो नेपालपट्टि त बेस क्याम्प जानलाई त लुक्ला गएर उडेर प्लेनमा उडेर त्यहाँबाट 4-5 दिनको पैदल हिँडेर बल्ल पुगिन्थ्यो। तर यहाँ चाहिँ हामीलाई गाडीले सिधै बेस क्याम्पमै पुर्याइदियो हामीलाई। अनि नजिकै त्यो एभरेस्ट चाहिँ नजिकै आँखाकै अगाडि देख्न सकिने थियो।
अनि त्यहाँनिर तर त्यो यो अचम्म मलाई के लाग्यो भने अघि तल 4000 समथिङ हुँदाखेरि त्यो 4000 मिटरको हाइटमा चाहिँ हामीलाई चाहिँ एकदम टाउको दुखेको थियो। तर बेस क्याम्पको छेउमा चाहिँ हामीलाई टाउको दुख्ने त्यस्तो भएन, मलाई चाहिँ भएको थिएन। अनि त्यसपछि हामी त्यो दिनभरि त्यहाँ फोटो खिच्ने, यता गर्ने उता गर्ने गऱ्यौँ, बेस क्याम्पमा बस्यौँ, खायौँ। त्यसपछि त्यहीँ बेलुकातिर हामी फर्केर तल गएर सिटीमा बस्यौँ। अनि त्यसपछि हामी चाहिँ अर्को दिन चाहिँ हामी बेस क्याम्पबाट आएर सागा भन्ने ठाउँ, एउटा चाइनाको सागा भन्ने ठाउँमा त्यहाँ बस्यौँ। त्यसपछि त्यहाँ एक रात बसेर त्यो दिनको भोलिपल्ट हामी चाहिँ फेरि दार्चेन भन्छ यो कैलाश माउन्टेन, कैलाश भनौँ, कैलाश पहाड, कैलाश पर्वत हेर्न चाहिँ गयौँ। दार्चेन भन्छ त्यो एरियालाई, त्यहाँ बस्यौँ। अनि त्यहाँ बसेर भोलिपल्ट अब कैलाश जाने भन्यौँ। अनि हामी नुहाइधुवाइ गऱ्यौँ। अब कैलाश पवित्र ठाउँ, शिवको वासस्थान भनेर हामीले चाहिँ बिहानै नुहाइधुवाइ गरेर त्यो मेरो साथीले के भने आज खाना पनि मासु नखाऊँ, आज बारौँ भनेर भन्यो। हुन्छ भनेर हामीले त्यो गरेर अनि बिहानै हामी चाहिँ गाइडलाई भनेर मासतिर गयौँ। हामी त्यहाँनिर जुन त्यो पोइन्ट थियो त्यो पोइन्टसम्म चाहिँ हामीले आफ्नो गाडीमा गयौँ। त्यो पोइन्टदेखि फेरि त्यहाँबाट पनि कैलाशको नजिकै ठाउँ जाने ठाउँमा चाहिँ बसले लिएर जाने रहेछ। अर्को बसले हामीले बसले लिएर गयौँ। बस लिएर गएपछि त्यो कैलाशको देख्ने ठाउँमा पुगेपछि त्यहाँनिर हामीले चाहिँ धेरै मान्छेहरू चाहिँ कोडा गरेको देखिरहेको देख्यौँ। कोडा त्यो नाप्दै हिँड्ने, भुइँमा सुतेर कोडा गर्दै परिक्रमा गरेको देख्यौँ। हामीले चाहिँ अब त्यो परिक्रमा चाहिँ अब त्यो प्लानमा थिएन परिक्रमा गर्ने चाहिँ, तर हामीले चाहिँ होइन अलिकति हिँडौँ न त भनेर 5-6 किलोमिटर चाहिँ हामी परिक्रमा गऱ्यौँ। तर त्यहाँ पुग्दा यति आनन्द, यति आनन्द लाग्यो कि त्यसको छेउछेउमाको टाकुराहरू, त्यसको छेउछेउको पहाडहरूमा चाहिँ कहीँ हिउँ छैन, ठ्याक्कै त्यो कैलाशको माथि टुप्पा टुप्पा मात्रै हिउँ छ। त्यो त अचम्मै पनि छ, एउटा आनन्द पनि लाग्यो त्यहाँ पुग्दाखेरि रमाइलो लाग्यो। किनभने त्यहाँ थुप्रै प्रेयर फ्ल्यागहरू छ, अनि त्यो फ्ल्यागहरू उडिरहेको, हावाले उडाइरहेको, मान्छेहरू प्रे गरिरहेको, धुपहरू त्यहाँ गर्दाखेरि धेरै हामीलाई चाहिँ शान्ति, एउटा शान्ति आयो त्यहाँनिर, शान्ति लाग्यो, पिसफुल लाग्यो। अनि त्यसपछि हामीले फेरि फर्केर आयौँ। अनि कुरा गऱ्यौँ गाइडलाई, अझै त्योभन्दा नजिक जान सकिँदैन गाडीमा भनेर भनेपछि चाहिँ गाइडले ल म कुरा गर्छु, अलिअलि पैसा लिएला भनेर, हुन्छ भनेर भनेपछि हामीले चाहिँ त्यसले चाहिँ अलिकति सायद अन्डर the table उसले अर्को त्यो त्यहाँको एजेन्सीलाई दियो होला र अर्को रुटबाट हामीलाई अलिक नजिकमा लगिदियो। त्यो रुट चाहिँ त्यति टुरिस्टहरू जाँदैन रहेछ, त्यो हामी चाहिँ त्यहाँबाट हामीलाई चाहिँ त्यो रुटमा लगेर हामी निकै नजिकमा गएर फोटोसोटो खिच्यौँ। अनि त्यसपछि हामी तल झऱ्यौँ। अनि नेक्स्ट डे चाहिँ हामीले त्यो गरेपछि चाहिँ मानसरोवर घुम्ने हामी घुम्न गयौँ। दुई दिन चाहिँ कैलाशमा बस्यौँ। अनि अर्को दिन चाहिँ मानसरोवर, अनि त्यहाँदेखि छेउमा राक्षस ताल छ। अब के अनुरोध छ भने मानसरोवर ताल यति आनन्दको छ, यति त्यहाँनिर चाहिँ चराचुरुङ्गी अनि हाँसहरू कराइरहेको, एकदमै आवाज निकालिरहेको ठुलो ताल छ। अनि मान्छेहरू त्यति भिडभाड पनि देखिनँ मैले त। अनि तर हाँस चराचुरुङ्गी धेरै थियो अनि कराएको, अनि त्यसमा अलिअलि घाँसपातहरू पनि देखेँ। अनि त्यो त्यहाँको हामीले चाहिँ त्यहाँखेरि मेरो यहाँ नेपालमा अलिकति पानी पनि बोकेर लिएर आएँ त्यहाँको पानी, अनि कैलाशको पत्थर पनि मैले चाहिँ घरमा चाहिँ यसो सोभिनियरको लागि बोकेर लिएर आएको थिएँ, पानी बोकेर लिएर आएँ। अनि उता अर्को राक्षस ताल, त्यहाँ अर्को अलिकति परतिर राक्षस ताल छ, राक्षस तालमा गयौँ। त्यहाँ राक्षस तालमा पुग्दाखेरि फेरि केही छैन, एउटा चराचुरुङ्गी पनि छैन, केही पनि छैन, न त्यो घाँस वनस्पति नै उम्रेको छ, केही पनि देखिनँ त्यहाँ। तर हेर्दाखेरि राम्रो राम्रो चाहिँ राम्रै छ त्यो पनि हेर्दाखेरि। पछि बुझ्दाखेरि त्यहाँदेखि मैले त्यहाँ बुझेँ यो चाहिँ राक्षस ताल हो यो त भनेर भनेपछि पछि त्यो बुझ्दाखेरि त्यो चाहिँ नुनले बनेको छ, त्यो पनि सल्ट लेक रहेछ। त्यो मेरो विचारमा चाहिँ, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यही सल्टको कारणले गर्दाखेरि सायद होला त्यहाँ जीवजन्तु केही पनि नभएको जस्तो लाग्यो मलाई चाहिँ। तर अब पहिला पहिलादेखि राक्षस ताल त्यसरी नै नामाकृत गरेको जस्तो लाग्यो। लासामा हामी बस्यौँ। लासामा घुम्दाखेरि त्यहाँनिर मोनास्ट्रीहरू थियो। त्यो हामी मेरो 5 दिनको बसाइमा चाहिँ मोनास्ट्रीहरू अनि त्यहाँको टेम्पलहरू घुम्न गएको थियौँ। लासाको त्यो एउटा मोनास्ट्री चाहिँ हामीलाई जोखाङ टेम्पल भन्ने रहेछ। जोखाङ अक्षोभ्य बुद्ध चाहिँ हामी जब भ्रिकुटी बिहा गरेर चाहिँ सङचोङ गम्पोसँग जाँदाखेरि अक्षोभ्य बुद्ध लिएर गएको रहेछ। त्यो बुद्धको राख्नको लागि चाहिँ स्थापित गर्नलाई चाहिँ राजा सङचोङ गम्पोलाई एउटा टेम्पल बनाइदिए भनेर भनेको रहेछ। अनि त्यही भएर त्यो जोखाङ टेम्पल चाहिँ त्यति बेला बनाएको रहेछ सङसुङ गम्पोले। त्यहाँनिर त्यो बुद्ध पनि देख्न सकिन्छ र हाम्रो भृकुटीको मोडलहरू पनि त्यहाँनिर मूर्तिहरू पनि राखेको छ, त्यो देख्न सकिन्छ। त्यहाँनिर नेपालको नाम पनि नेपालबाट आएको प्रिन्सेस भनेर नाम लेखेको छ नेपालको। यो चाहिँ 640 सेन्चुरीमा बनाएको रहेछ, निकै अगाडिको, धेरै पुरानो। तर त्यो पनि एकदमै रमाइलो छ, एकदम राम्रो छ त्यो हेर्नलाई चाहिँ। त्यहाँ पनि त्यो चाहिँ अहिले टिबेटको चाहिँ सबभन्दा महत्त्वपूर्ण टेम्पलमध्ये चाहिँ यो पर्छ सबभन्दा पूर्ण। यहाँ पनि मानिसहरू चाहिँ एकदमै त्यो कोरा गर्दै आएको देखेँ मैले चाहिँ। धेरै धेरै मानिसहरू चाहिँ त्यो भुइँमा सुत्दै कोरा गर्दै आउने रहेछ। अनि त्यहाँनिर अर्को म्युजियममा जाँदाखेरि मैले एउटा हाम्रो समथिङ गुरुङ लेखेको एउटा आइडी कार्ड रहेछ म्युजियममा। गोर्खा फौजबाट पहिला चाहिँ पक्रेर त्यहाँ राखेको, त्यो पक्रा परेर गरेको थियो होला, पक्रा परेर उसको आइडी कार्डहरू, उसले बोकेको लुगाहरू त्यहाँ राखेको छ त्यो म्युजियममा। उसको त्यो आइडी कार्डमा लेखेको छ समथिङ गुरुङ, मैले नाम भुलेँ त्यो। त्यो पनि त्यहाँ मैले देखेँ। त्यो यो इन्डिया चाइनाको वार हुँदाखेरि चाहिँ त्यसलाई प्रिजन अफ वारमा त्यसलाई परेको थियो होला सायद, त्यो पनि त्यहाँ देखेँ। मानसरोवर सकेपछि राक्षसताल, राक्षसताल सकेपछि हामी चाहिँ फेरि ब्याक टु सागामा बस्यौँ। अनि सागामा एक दिन एक रात बसेर फेरि त्यहाँदेखि भोलिपल्ट हामीले चाहिँ त्यहाँदेखि अब नेपालतिर लाग्ने भनेर लाग्नलाई प्रिपेयर गरेको थियौँ। र मैले त्यति बेला मैले साथी गाइडलाई सोधेँ कि किन यो तिमीहरूको एरिया चाहिँ, यो एरिया चाहिँ एकदमै सुक्खा, कम्प्लिटली ब्यारेन, एकदमै केही पनि छैन, रुखहरू पनि छैन, तर हाम्रोतिर त त्यही हिमालय रेन्जको पल्लोपट्टि त एकदमै रुखहरू पनि छ र मनोरम छ, हाम्रो त रमाइलो त्यहाँतिर त भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ के भनेको थियो भने तिमीहरूकोपट्टि चाहिँ यो बङ्गाल खाडीबाट आउने हावाले चाहिँ पानी लिएर आयो, अनि त्यो ठोक्यो हिमालमा, अनि त्यो त्यहीँ वर्षा भएपछि त्यो हरियो परियो तिमीहरूको देखियो। यतापट्टि चाहिँ सबै पानी रोकेपछि केही नभएपछि, यतापट्टि केही नभएपछि सुक्खा एकदमै बालुवै बालुवा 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 भयो भनेर भन्थ्यो। मलाई त्यस्तै लाग्यो एकदमै। त्यो त त्यो एरिया त्योपट्टि हिमालयदेखिको त्यो भनौँ सगरमाथाकै यता यो साइडमा सबै बालुवै बालुवा छ, त्यतापट्टि केही हाम्रो देशको जस्तो रमाइलो चिज चाहिँ मैले देखिनँ, त्यो खोला नाला यस्तो चाहिँ देखिनँ। त्यसपछि हामी केरुङतिर लाग्यौँ। केरुङ बोर्डरमा आएपछि त्यहाँनिर हामीले सबै चेकजाँच, हाम्रो सामानहरू चेकजाँच गरेर हामीलाई भिजाको त्यो एक्जिट गरेपछि हामी नेपालमा छिर्यौँ। नेपालमा छिर्दा आफ्नो देश छिरेपछि मलाई त्यो पुल, मितेरी पुल छ त्यहाँनिर, मितेरी पुल क्रस गर्दाखेरि मैले त्यहाँनिर आफ्नो झन्डा बोकेर खुसी भएर फरफराएको छु। मलाई एकदमै त्यति बेला चाहिँ मेरो एकदम खुसी भएँ म। त्यसमा मेरो यो जब म त्यो मितेरी पुलमा आएँ, मितेरी पुलमा आएर म एकदमै खुसी लाग्यो। त्यसपछि मैले त्यहाँ नेपालको झन्डा बोकेर मैले चाहिँ फोटो पनि खिचेँ। अनि हाम्रो यता नेपालपट्टि साइडमा आएर त्यहाँदेखि प्रहरीहरू पनि छक्क पऱ्यो, अरे नेपाली पो रहेछ भनेर भन्नुभयो उहाँले। हो भनेर भने नेपालको झन्डा बोकेर आएपछि अनि मेरो त्यहाँनिर प्रोसेस सुरु भयो एन्ट्रीको, गाडीकोहरू। त्यो गाडीको चाहिँ हामीले चाहिँ कार्नेट गर्नुपर्छ, त्यो कार्नेट क्लियरेन्सहरू गर्नु थाल्यौँ। त्यो सबै गरेपछि हामी नेपाल छिर्यौँ। त्यसमा चाहिँ झन्डै 14,800 किलोमिटर डिस्टेन्समा हामीले त्यो दूरी चाहिँ पार गऱ्यौँ। त्यो देशहरू घुम्दा रमाइलो चाहिँ सबभन्दा मलाई चाहिँ 20 दिन चाहिँ 18 दिन चाहिँ खास हाम्रो 20 दिनको थियो, तर 17-18 दिन चाहिँ हामी चाइना मात्रै गऱ्यौँ। चाइनामै खासगढदेखि लिएर यो केरुङ निस्किँदासम्म झन्डै 17-18 दिन हामीलाई लाग्यो। अनि रमाइलो राम्रो ठाउँ चाहिँ मलाई चाइना पनि लाग्यो, किनभने त्यहाँ डेजर्ट पनि देखेँ मैले, यो ताक्लामाकान डेजर्ट। अनि त्यसपछि त्यहाँदेखि यो नुन सल्ट लेक एकदमै राम्रो अघि देखेँ। अनि यो माथि आएर हिउँहरू बाटोमा आउँदाखेरि फेरि हामीलाई हिउँ परेर हिउँले पनि हान्यो, हिउँले पनि भेट्यो। अनि पहाडहरू छिचोल्दै अनि सगरमाथा पल्लोपट्टि एभरेस्टको पल्लोपट्टि सगरमाथा घुम्दै हिँड्दै त्यता आउँदाखेरि आयौँ। र अर्को महत्त्वपूर्ण ठाउँ भनेको मलाई मन परेको ठाउँ चाहिँ अर्को मलाई लिथुनिया पनि लाग्यो। त्यहाँहरू चाहिँ सानो सानो लेकहरू, सानो सानो टापुहरू, धेरै धेरै टापु, धेरै धेरै लेक रहेछ। अनि रमाइलो त्यो ठाउँ पनि लाग्यो मलाई चाहिँ। अनि त्यसपछि रसिया पनि लाग्यो, तर रसियामा चाहिँ त्यही हामीलाई अलिकति दुःख पाएको हुनाले त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति रसियाको चाहिँ तितो अनुभव त्यहाँ छ। नभए त रसिया पनि राम्रै नै थियो रसियाको, किनभने यो सेकेन्ड वर्ल्ड वारको बारे सम्बन्धी म्युजियमहरू देख्दा हेर्दा रमाइलो नै थियो। तर अनि जहिलेसम्म हामी रसिया रह्यौँ त्यो समयसम्म चाहिँ हामीलाई डर भइरहेको थियो, भित्र अब डर लागेको थियो, कतै के पो गरिहाला कि, कतै समाति पो हाला कि, के पो गर्ला भन्ने डर थियो। के गरेर गाडी बिग्रियो भने फेरि यहाँ हामी ओभरस्टे हुन्छौँ भन्ने पनि त्यो पनि डर थियो। अनि त्यो भएर हामी अलिकति अन्डर स्ट्रेसमा हामी त्यहाँ रसिया चाहिँ ट्राभल गऱ्यौँ हामीले चाहिँ। अरू चाहिँ नर्मलै भयो अरू। अनि केरुङबाट यता आएपछि केरुङको यस्तो माया लाग्दो सरकारी अफिसहरू, पुलिसको ठाउँ चौकीहरू चेक जाँच गर्नेहरू सबै त्यो जस्ता पाताले बनाएको, त्यो देख्दा साह्रै मन दुख्यो। अनि बाटो त बाटो भनेर म त बाटो पनि भन्दिनँ, बाटो पनि त्यो रफ बाटो पनि होइन, त्यो खोला जस्तै ढुङ्गै ढुङ्गा, त्यो सानो कार त हिँड्नै सक्दैन त्यहाँ त। त्यस्तो देख्दाखेरि मलाई चाहिँ साह्रै मन दुख्यो। अब फेरि मेरो ट्राभल पार्टनर ऊ अब इन्डियाको, उसले पनि अहो बाटो त यस्तो पो रहेछ भनेर भन्यो। त्यो स्याफ्रुबेसी नआइन्जेलसम्म चाहिँ बाटो त यति नराम्रो यति नराम्रो, अनि अफिसहरू पनि अब निकै माया लाग्दै थियो। त्यसले गर्दा मन चाहिँ निकै मेरो दुख्यो यो आफ्नो देशको स्थिति देख्दाखेरि। अब त्यही बोर्डर पारी चाहिँ यति राम्रो उनीहरूको सेटअप छ, उनीहरूको यो बोर्डर कन्ट्रोल सेटअप छ, गेट यति राम्रो गेट बनाएको छ चाइनाले, त्यो गेट छ बोर्डरको कन्ट्रोलको। अनि त्योदेखि अलिकति मासतिर पनि, अलिकति मासतिर अलिकति 8-10 किलोमिटर माथि गएपछि यति राम्रो टाउन सिटी छ चाइनाको। अब यतापट्टि हाम्रो यति माया लाग्दो स्थिति छ, त्यो चाहिँ हामीलाई एउटा नराम्रो लाग्ने एउटा क्षण हो त्यो चाहिँ।